छोरा नातिको पालामा कसले बनाएको अरे धारा, तिनवटा धारा भन्दा विवशले आएको थियो अरे, दोलखामा आएर तिन धारा बनाएको छ अरे भनेर एउटा छाप छोडेर जाउँ भनेर तिन धारा बनाएर त्यो राति नै बाढी लगेछ।
मासु खाने दाजुभाइ
सरकारी काम जस्तो न गरेछु।
हजुर, छोप हाल्ने।
काफलको अचार छोप हो त्यो कालो कालो चाहिँ।
हजुर, यो छोप हो।
हामी चाहिँ आज के खाने दिदी भन्नु त?
आज यो अचार खाने है, यो काफलको अचार यस्तो दामी हुन्छ कि एक पाथी जति ल्याएको छ, आज मजाले खाने हो।
के को अचार हो यो फेरि? यो काफलको अचार ल हेर्नु। एक कचौरा छ नि है, एक पाथी नै भनौँ न अब।
उहाँ थालमा छ।
मै हो, आगो ताप्दैछु, मै हो मान्छे, मै हो, जाडो छ त्यो भएर भिनाजु कस्तो गफ गर्नुहुन्थ्यो, मिठा गफ गर्नुहुन्थ्यो।
जाडो छ। यो चाहिँ
म दिनभरि गफ सुनेर अल्मलिएको थिएँ हिजो, अब आज त एक्लै हुन्छु म।
हामी छौँ नि साथी।
तर मन नपर्ने मान्छे हुन्छ।
तर होइन, दुध चाहिँ मन पर्दैन।
ए हो, पुग्यो त नि, दुध त पुग्यो त।
चिया मात्रै दिँदा मन पर्ने हो। मैले हाल्नु तरै बस्यो यहीँ।
होइन होइन पुग्यो।
पुग्यो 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 दिदी, बढी भइसक्यो।
भयो भयो भयो, डुबिसक्यो, भात हराउँछ फेरि, भात डुबाउनु पऱ्यो नि त एकछिन।
तयार हुन्छ अरे।
कसर लिएर आउनु भन्नु पऱ्यो मनिषालाई।
ल हामी आज फेरि भेट भएका छौँ। उहाँको बाको भिडियो हिजो अस्ति हेर्नु भएको थियो होला, आज फेरि यो भिडियो पनि हेर्नु होला।
उमा जानेलाई कसर लिएर आउनु भन्नु पऱ्यो, उकालो हिँड्न नसकिने छ दाइ। अब
निम्तो गर्न आउनुभएको अरे? के को निम्तो?
सरत हजुर
श्राद्धको? ए श्राद्धको निम्तो भन्दै आउनु भएको रहेछ। भेटघाट भयो?
पैसा दिनु भएन अहिले त। राम्ररी काट्छु,
उता खाजा खाँदै हुनुहुन्छ,
कुखुरा पनि छैन।
म पनि यहाँ चिया खाँदैछु।
हो,
ए
आउँछ अरे माथि
पर्सि आउने, पर्सि।
पर्सि आउने रे।
बिरामी भयो हुनु भएर आउनुहुन्न अरे।
हो, कामको बेला हुँदैन, मकै सकेर
आज आउने कुरो थियो,
ए बिमारी निको भएको छैन अरे।
भएको छैन अरे। आज फेरि हस्पिटल गएको अरे दिदी।
अब सानो भन्यो कुरो
यहाँ चाहिँ हाम्रो भिनाजु चाहिँ पुरै गफ गर्दै होइसिन्छ, आफ्नो पुराना गफ होइन। अनि यहाँ गफ सुन्नलाई चाहिँ भ्युवर्सहरू चाहिँ मस्त। भिनाजु मैले बोलेको थिएँ र अनि सिन्चेर हेर्छ।
त्यो अगाडि बाटो साइड पनि पसल थियो नि त, गुरु गणेश अनि लुगाको चाहिँ बाँकी सबै गुरु गणेश दुई लुगा पसल थियो।
त्यो मलाई थाहा छ।
मार्वा साइडले मट्टीहरू त्यो मरमसला यस्तो साबुन खाता मार्वा साइडमा अनि त्यही बसेको बस्दा पछि अनि पसल खोलेर त्यही पैसा दियो घरबारीलाई भयो।
जे होस् कमाइ चाहिँ राम्रै हुन्छ त्यतिखेर, त्यो लुगा जात्रामै लाँदा नि।
लुगा त्यो 10% राखेर बेच्ने त हो नि, त्यो पनि 10%
ए
10% राखेर बेच्ने।
अनि ज्याला दिएर गरेर आफूलाई बस्यो।
ए त्यो त त्यो उहाँ मिटर ल्याउने, यहाँ गजमा दिने, त्यो तिनी बसिहाल्थ्यो नि, त्यस्तो हो नि त। यहाँको पसल त गजमा हो नि त।
ए
के गर्यो, आएको खुलाएर मरेन नि त, एकचोटि फेल भइहाल्यो।
ए 9 वर्ष पढाउनु भयो कहाँको स्कुलमा?
यो पारी
ए पारी जानुभयो? कति घन्टा लाग्छ यहाँबाट पारी जान?
2.5 घन्टा लाग्थ्यो
2.5 घन्टा।
घरबाट।
उहीँ बस्नुभयो?
बर्खामा उहीँ बस्ने, बर्खामा उहीँ बस्ने।
ए अहिले चाहिँ ड्युटी
अहिले त्यो रोडतिर त्यो सडक विभाग
सडक विभागमा हुनुहुन्छ।
3 वर्षको अहिले हल्का हल्का छ, केही छैन त्यस्तो अप्ठ्यारो।
सजिलै छ काम, ठिकै छ।
43 44 सालमा पास गरेँ मैले। एक वर्षसम्म पदिएन, त्यतिखेर स्थायीको एक वर्ष 46 सालको नियुक्ति भइदियो भए एक वर्षसम्म पदिन्थ्यो र स्थायी सोतो हुन्थ्यो।
ए
अनि 48मा खुलायो एकैचोटि।
काजीले खाजा खानु भएको छैन,
अहिले म खाजा खानु भएको चिउरा खानु ए चिया भयो भने 54, त्यहाँबाट एकैचोटि 56मा खुलायो, 56 35 कट्यो क्या।
चिउराहरू छ नभए।
ए ए उमेरको हिसाबले कट्यो।
35 वर्ष कट्यो, दिनु पाइएन। उमेरको हिसाबले 35 वर्ष कटेपछि स्थायी हजुर।
पेसा त्यही गर्दा नि पाइँदो रहेछ है, त्यही पढाइरहेकोलाई नि फेरि पाइँदो रहेछ।
दिएन दिएन, पेन्सन खुलाएकै हुन्छ।
कस्तो बर्बाद रहेछ त।
अब त्यो 10 वर्ष पछाडि खुलायो।
खाँडी चाहिँ रहेछ त्यति बेला।
खाँडी भनेको कस्तो लुगा हो?
अनि मान्छेले त्यो 1 रुपियाँको सुट लान्थ्यो, त्यो फाइदा त्यसमै हुन्छ।
के गरेर चोलो लाउँथ्यो अरे बुवा?
त्यो अर्को पाते सुट पनि कम।
त्यो उत्तिसको बोक्रा मचिटो लाएर रङ्गाएर चोलो लाउँथे।
त्यो प्लास्टिकभित्र भएको
आमाहरूले चाहिँ।
टुसा साबुन तातो थियो,
अनि मार्चिन
त्यो दिन्थ्यो।
टुसा साबुन तातो थियो।
सिपा हुन्थ्यो फरियाहरू,
त्यो ग्लुकोज भन्ने दुई खालको थियो।
त्यस्तो थियो हाम्रो मेयर पावर।
ए अनि लुगाको रङै फरक फरक रङ आउँदैन थियो, आफैले रङ्गे पनि हो?
रङ्गाउने
अगाडि म काठमाडौँ ल्याउँथ्यो, खानी साडी ल्याउँथ्यो, यहाँ पछि मैले पसल ल्याउनु सबै
अनि उत्तिसको बोक्राको रङ आउँथ्यो?
हो रङ लाएर खानेलाई।
कस्तो रङ आउँथ्यो उत्तिसको बोक्राको?
त्यो लुगा एकदम महँगो नि त।
पहेँलो, अनि पहेँलो आउँछ।
अलि रातो रातो पहेँलो पहेँलो आउँछ।
हेर्न गाह्रो पर्ने, एक जोड त दुई त हो नि, अब बढीमा दुई जोड नभए त्यही त हो, धुनै लाग्छ।
माथि
त्यस्तो चलन थियो।
धोनी लगाइहाल्ने।
अनि अब नभएपछि
अनि त्यो सुकुन्जेल चाहिँ के लाएर बस्ने?
खै के अब पुरानो फाटोको थियो होला
अघिको कुरा के गर्नु, अघिको कुरा
अहिले हामीले त त्यसो भएन बाबु बाजेहरूले
धुन्जेल नआएर भित्र पस्ने होला, यो लुगा बोकेर कि बाहिर
यो चाहिँ आगो ताप्नु मुढाको कुरो सुन्नु बुढाको भने जस्तो आज मैले पुरै कुरो सुनिरहेको छु यहाँ भिनाजुहरूलाई जम्मा गरेर। रमाइलो रमाइलो गफहरू सुन्न पाइएको छ। जे होस् मेरो बसाइ चाहिँ एकदम रमाइलो भएको छ यताको।
भएर देख्यो। अब पसल गाउँमा पसल
गफ गरेर बसेछ दिजु।
हामी गफ गरेर बसेको।
नमस्कार नमस्कार।
भित्र जाउँ, भित्र यहाँ पानी आयो।
अब यो यसमा हालेर ल्याएर सजिलो यहाँ घिउ ल्याइदिएको।
कति बोक्नु भएको भाउजूले यो दहीमै पनि खै बोक्दा बोक्दा फेरि गर्ने
होइन बुढाबुढी मान्छे म त।
त्यही त बुढाबुढी मान्छे
धेर बोक्नुभयो,
हजुर
धेर बोक्नुभयो क्या दहीमै
यहाँ पछाडि पानीमा बस्नुभयो है दिदी।
अनि अब
बोक्दा बोक्दा।
हो अहिले त बस्नु पानी।
दाइ कहिले आउने अरे भाउजू?
खै अब दाइको टुङ्गै छैन, टुङ्गै छैन। अब हिजो आज आउँछु भन्नुहुन्थ्यो, फेरि राति अलिअलि चक्कर लाग्यो अरे, अनि अलिअलि लाग्दैछ अरे।
ए
त्यो अलिअलि चक्कर लाग्यो त अब त्यो औषधिले महिना दिनसम्म कडा पनि हुन्छ।
औषधि कडा पनि हुनसक्छ।
बर्खान्त
बाबुले फोटो खिचेर मेरो काम पुर्याउने हो।
भान्जीको बर्खान्त छ अरे, बर्खान्त भएको हुनाले अनि
ए
यो त सबै ठाउँ देश विदेश सबै ठाउँबाट हेर्नुहुन्छ नि।
सबैले हेर्छ भाउ।
कहाँ हो, मलाई गौरवै भयो क्या, अब ठुलो कुरो हो क्या त्यो पनि।
अब माइती आउँदा त गौरव भइहाल्छ, आफ्नो माइती आउँदा।
सम्झना गर्दाखेरि माइतीमा आयो
बिर्सेलौ फेरि सम्झेर जाऊ त्यहाँ भनेर पटक पटक भन्नुभएको थियो ड्याडीले।
हो। अनि त्यति माया र त भनौँ न अब उहिले उहिले देखिएको हो धेरै। अब त्यसो अनि भेला जोगाएर दिदीभाइ बसेको नि होइन हुन चाहिँ होइन।
हजुर
अब सानोमा बिहे भयो तपाईँको कहाँ त्यस्तो
हजुर हजुर।
त्यहाँ हुनुहुन्छ है भन्ने त भयो नि त छ होइन। त्यसपछि हामीले नि भेट्यौँ, अब भेटघाट गर्नुपर्छ सधैँ,
अब भगवान्ले साथ दियो भने गरौँला।
भगवान्ले साथ दिइहाल्नुहुन्छ नि।
यो चाहिँ नल्याएको भए नि हुन्थ्यो, किन दुःख गर्सेको?
लौ किन नल्याउनु, अनि कस्तो नल्याउनु?
यो घिउ चाहिँ किन बोकेर आउनु भएको त? होइन अनि
अनि भोलि बिहान खाना नि माथि खाउँ।
होइन किन दुःख गर्सेको? होइन खाना त हामी यतै खाइहाल्छौँ, हजुर एक्लै दुःख नगर्स्यो।
होइन खानालाई अब हजुरलाई यस्तो बुढाबुढी मान्छेलाई कहाँ दुःख दिनुहुन्छ त नि। अब दिदी
के दुःख र दुःख त आफ्नो घरमा जे छ त्यही खानेको।
बुढो हुन्छ, सल्लाहजी हुनुहुन्न।
त्यस्तो नभन्नु न। त्यही त
अब
माथिबाटै ल्याएको दही के अरे दुध सबै खाइरहेकै छौँ, खाए जस्तै त हो त अनि।
भ्याउनुहुन्न, खाइरहेकै छौँ, खाएकै छौँ, खानै पर्छ भन्ने छैन, सम्झेपछि पुग्यो त।
होइन अब यस्तो अप्ठ्यारो भयो कि अब उहाँ नि हुनुभएको भएदेखि कति
होइन होइन केही
हो होइन ठिकै छ, एकदम ठिक
गफगाफ हुन्थ्यो, कुराकानी
केही केही पर्दैन।
छ,
हुन्थ्यो, बातचित हुन्थ्यो भाइहरूसँग।
भेट्न मान्छे लागेको थियो, अब बिरामी हुँदो रहेछ।
उहाँ बुढाबुढी मान्छे अब बिरामी भएर जानुपर्ने भइगयो। अनि के गर्नु?
त्यही त, खाना खानै पर्दैन हामीलाई, खाना खाए जस भन्दा नि बढी होला।
ए के भयो न, अघि नै आउँ भनेको त्यतिको त्यति भयो। के गर्दा के गर्दा अब सबै गर्ने आफूले गर्नुपर्छ।
ठिकै छ नि।
मिलाउनु पर्यो फेरि घर व्यवहार नि, ठिक छ।
भोलि बसिन्छ त होइन।
भोलि खोइ के गर्ने गर्ने भइरहेछ, जाने कि जस्तो नि कुरो भइरहेछ।
पानी भयङ्कर पर्छ अरे पर्सि,
दिदी उता यसो यसो गर्दै हुनुहुन्छ त।
होइन पर्सि भयङ्कर पानी पर्छ अरे भनेको।
आइज आइज। ल अब दिदीसँग भेट हुन पाइयो, हजुरसँग भेट हुन पाइयो, अब खुसी लाग्यो मलाई त।
के रे बाबु? त्यही त अब यो एउटै कुरो मलाई खुसी के लाग्यो भनेदेखि अब मामाको पनि त्यति छोरा बाबुको बुबा क्या होइन।
हजुर हजुर
अब त्यत्रो सम्झना गरेर उ गरेपछि मलाई त ठुलो गौरव भयो क्या, ठुलो गौरव भयो।
हजुर।
किनभनेदेखि अब कहाँ सम्झिन्छन् मान्छेले जही त्यहीले होइन त।
होइन
ऊ ठुलो मामाको छोरा
फेरि खाइन्छ दिदी,
खान्छ खाँदा
खानु खानु, चियामा चोपिँदै खानु न, खाइहालिन्छ नि।
पहिला खाएकी त
एक्लै अब बिहान के बनाएर खानुभयो नि? खानासाना बनाउनु?
खान त भात पकाएर खान्छु नि, अब के गर्नु, नखाइ हुँदैन होइन।
हजुर हजुर
अब गर्नुपर्छ मुलुकै, अब त्यो बाह्र बाह्रलाई घाँट्ने काट्न।
हजुर
ऊ
म फेरि चिया पकाउँदा त्यसो थप्ने हो नि।
मान्छे नहुने मान्छेले सुख पाएँ भन्नु र दहीमै नहुने मान्छेले मिठो खाएँ भन्नु चाहिँ मिल्दैन कि।
खाइछ नखाइछ, बिस्कुट नि खाइछ,
अब सुख त छैन नि मलाई पनि, अब खर्च कुसो गर्नै पऱ्यो सबै थोक व्यवहार होइन, आफ्नो
हजुर हजुर हजुर
बिर्सेको मैले खाएर सक्ने हो त भाइको खुसी।
व्यवहार।
खाने ल्याएको त हो,
मैले बाहिर खाएँ, अहिले यहाँ पनि खाएँ।
त्यही भने अनि भाइको खुसी भन्नुहुन्छ फेरि।
अन्न खाने नानीहरू
भाइको खुसी
हामी नखाने, भर्खर चिया खाएको।
भर्खर खाएको।
ए
अनि
चिया खानुभयो त्यति हो।
हामी चाहिँ आज के खाने दिदी हो भन्नु त?
आज यो अचार खाने है, यो काफलको अचार यस्तो दामी हुन्छ कि एक पाथी जति ल्याएको छ, आज मजाले खाने हो।
के को अचार हो यो फेरि? यो काफलको अचार ल हेर्नु, एक कचौरो छ नि है, एक पाथी नै भनौँ न अब।
अनि उहाँ थालमा छ,
यो अचार बनाउँदै हुनुहुन्छ दिदीले। यो चाहिँ म अचार पहिलोचोटि खाँदैछु।
यसको चाहिँ
कसरी हो नि यो अचार भन्ने चाहिँ हड्डी नै सहित कुच्दै हुनुहुन्छ।
हड्डी नै छ, हड्डी नै छ, यस्तो धुलो हुन्छ, राम्रो हुन्छ नि। अहिले खाइहेरौँ।
चाखौँ आज।
आज चाहो।
अब यसमा के के हाल्ने त?
नुन हाल्नुपर्छ,
यसमा नुन खोर्सानी,
खुर्सानी थोराले
नुन हालेको खुर्सानी भुटेर हाल्नुपर्छ।
नुन खोर्सानी भए ऊ पनि
अमिलो त हाल्नु परेन, यो आफै अमिलो छ।
पर्ने आफै आउने चाहिन्छ
अमिलो छ यो, छोप हाल्नुपर्छ।
त्यसमा नि अमिलो हालेपछि त मरिहाल्यो नि।
पर्दैन के छोप नहाले पनि हुन्छ, त्यो त्यसै मिठो हुन्छ।
छोप हाल्नुपर्छ।
त्यसरी हुन्छ, भए हाल्दा राम्रो।
अनि यता चाहिँ हाम्रो के पाक्दैछ आज?
कसौडीमा खाना
कसुडीमा टक्क खाना पाक्दैछ।
साग
त्यसले के गर्छ भने नि आन्द्राहरू कोरेर लेउहरू पनि खान्छ नि त आन्द्रा।
अलि पनि हुन्न होइन, पच्ने छिटो।
हाम्रो साग चट्ट साग पाक्दैछ यहाँ। यतापट्टि कसुडीमा बक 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 गर्दैछ। क्या बल्ल राम्रो आयो। काफलको अचार
अचार
किन एउटा हाल्थ्यो दिदी? अलिक फुट्दैन भनेर।
फुट्दैन नि फेरि।
कता कता लुकेर बस्छ अलि। अचार छोप हाल्ने,
काफलको अचार छोप हो त्यो कालो कालो चाहिँ।
हजुर यो छोप हो।
मजा भयो
थोरै थोरै मलाई चाख्न मात्रै, अहिले पछि खामला फेरि।
चाखेरौँ भाइ, ल खानु सक् चाखौँ।
चाखौँ चाखौँ, नयाँ चिज हो, चाखौँ न।
भनेको
त्यही त अलि छोप हाल्नु कि पुग्छ।
यो हड्डी नि निल्ने हो नि।
निम्ने हो। अहिले आन्द्रा कोरेर लानु सफा गर्छ नि।
मिठो भयो। र हामी खाना खान थाल्यौँ। आजको खानामा चाहिँ लोकल चामल, यो रायोको साग, काफलको अचार, दाल। कता है साथी हो? ओ सानो भाइ, कता हिँडेको? चक्लेट खाने? चक्लेट खाने? चक्लेट खाने?
फर्किहाल्छ चक्लेट भन्दा ऊ त्यो सानो नि फर्क्यो।
हजुर चक्लेट खाने हो? यहाँ छ ल्याउ।
ल नमस्ते गर त, चक्लेट खाने नमस्ते गर, ल सबैले नमस्ते गर, नमस्ते।
नमस्ते गर्नु पर्दैन, ल्याउ ल्याउ ल्याउ।
ल नानी गर।
नमस्ते गर्नु पर्दैन कि?
अनि त्यसो चक्लेट पाइन्छ त।
हजुर एउटा एउटा है, एउटा उसलाई
लालीपपको गाँठे। ल चक्लेट खानु त यो सानो नि फर्क्यो।
खोल्नुपर्छ, खोल्नुपर्छ, त्यतिकै नखाऊ, खोलेर खाऊ है।
आमा खोलिदिन्छ, आमा खोलिदिन्छ।
आमा खोलिदिनुहुन्छ ल,
चक्लेट मिठो छ?
खोल्न गाह्रो छ, आमा खोलिदिनुहुन्छ नि। तिम्रो नाम के हो भन नि त?
सञ्जीव खड्का।
तिम्रो
वर्षा।
नाम के हो?
सफल।
सफल हो?
सफल खड्का।
हो
गालामा अलिअलि पड्का कि नपड्का? ल अहिले वर्षा म खोलिदिन्छु, ले म खोलिदिन्छु।
भाइ हिँड्न सक्छ?
साथीहरू होइन, आज चाहिँ हिजो पानी पुरै पर्यो अनि घाम लागेपछि हामी उठेको बिहान है। बिहान उठ्ने बित्तिकै हिमाल पो देखिएछ यहाँबाट त।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ
अनि अर्को एउटा कुरा खत्तम भएछ नि, बाढीले यहाँ एउटा धारो बगाएर लगेछ, तिनवटा धारो थियो, तल झारेछ बाँसको सानो धारो अड्काएको थियो।
नेपाल लेख्न पाइयोस्। यहाँ मैले तिनवटा धारा बनाएको थिएँ, तिन धारे भनेर आफ्नै नाम राखिदिउँ भनेर। पछि पछि छोरा नातिको पालामा कसले बनाएको अरे धारा, तिनवटा धारा भन्दा विवशले म रामेछापबाट आएको थियो अरे, दोलखामा आएर तिन धारा बनाएको छ अरे भनेर एउटा छाप छोडेर जाउँ भनेर तिन धारा बनाएर त्यो राति नै बाढीले लगेछ।
मासु खाने दाजुभाइ।
सरकारी काम जस्तो न गरेछु, अहिले राम्रो काम गर्न पाएको भए त नाम बस्थ्यो नि।
दिदी कहाँ गइसक्यो?
दुध लिन
दुध लिन?
माथि मकै गर्ने मान्छे।
ए यहाँ चाहिँ खास दिदी भिनाजुहरू चाहिँ काठमाडौँ नै बस्ने हो।
यहाँ चाहिँ कहिलेकाहीँ आएर बस्ने भएको भएर गाई भैँसी दुध सुध केही छैन। तर यो गाउँमा यस्तो रमाइलो छ कि होइन, पाहुना आयो भने सबैको घरभरिका दुध ल्याइदिने है, हामीलाई दुध धेरै हुने, खिर खान पुग्ने दुध जताततैबाट ल्याइदिएर हुने भनेपछि कस्तो रमाइलो छ त।
सबैले जजले ल्याइदिने। मागेर खिर खाइरहेको छौँ हामी, होइन? मागेर होइन, सम्झेर ल्याइदिएर। मागेको चाहिँ होइन, फेरि मगान्ते भन्नु होला होइन। त्यहाँ चाहिँ गहुँ केलाउने, ए मकै गोड्ने मान्छे हेर्नु हो, मकै खाँदै हुनुहुन्छ ऊ, लजाइ लजाइ।
दुध लिएर आएँ मैले चिया खाने।
भैँसी नपाले नि दुध खान पाएछ होइन त।
ए दुध त मजाले खानु पाइन्छ त।
हेर्नुहोस् है, मेरो बाइक चाहिँ यहाँ गोठमा राखेको छ है। यस्तो घरमा बाइक राखेको छु, टक्क धोइवरी यहाँ गोठमा राखेको छु। यहाँभित्र चाहिँ बाख्रा कराउँदैछन्। ल ल खै त बोल्दैन त, लजा बाख्रो। फुल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर। दिदी के गर्दै हुनुहुन्छ?
हजुर म यहाँ पानी पिउने कि चिया खाने कि? मलाई यहाँ चाहिँ यो चाहिँ अघि नै खानालाई गरेको, अनि फेरि भिनिहाल्नु भयो, उहाँ चाहिँ गएको।
खानु खानु। भिनाजु सँगसँगै कुद्नु हो? रुन त रुनु भएन नि, रुन त रुनु भएन नि।
हजुर किन रुनु?
भिनाजु काठ
अब यहाँ बस्दा बरु अलिक गाह्रो हुन्थ्यो उहाँलाई, उहाँ पठाएको त आनन्द भइगयो नि।
आनन्द
घरको जति दुध अलिक होइन, हाम्रो गाईले अलिक थोर दिन्छ क्या, अलिक थोर दिन्छ।
अलिक थोरै दिँदो रहेछ गाईले, तर थाक्ने बेला भयो गाईले धेरै दिएछ।
कस्तो विवश अलिक यतापट्टि ढाडै फर्काएर बसिसकेछ, भिडियो खिच्दैछु म।
यी यतै छु मै हो, आगो ताप्दैछु मै हो, मान्छे मै हो, जाडो छ त्यो भएर अँगानाभित्रै बस्नु जस्तो भइसक्यो।
जाडो छ। यो चाहिँ मूल के दिदी? यो मूल चुलो होइन,
मूल चुलो चुलो
यो चुलो
चुलो त्यो चाहिँ अघिन, यो चाहिँ
यो
तलको चाहिँ ऐना,
यतापट्टिको चाहिँ हामी भात खाने बस्ने वरिपरि बसेर खान्छ, यो अघिन
ऐना यो चाहिँ चुलो, यो चाहिँ
चुलो
चुलो
बाहुनहरू मात्रै पकाउने हो क्या यो चाहिँ।
बाहुनहरूले मात्र पकाउने रे हो।
हो,
आज चाहिँ हामी पनि बाहुन भएको
ए दिदी नि बाहुन आजदेखि हो, बाहुन बाहुन।
म पनि बाहुनै हो नि। भिनाजु कस्तो गफ गर्नुहुन्थ्यो, मिठा गफ गर्नुहुन्थ्यो। म दिनभरि गफ सुनेर अल्मलिएको थिएँ हिजो, अब आज त एक्लै हुन्छु म।
हामी छौँ नि साथी,
भिनाजु जस्तो मिठा गफ गर्न कसैलाई आउँदैन।
मैले आउँदैन, अलिक थोरै थोरै त आउँछ, आउँदैन। दुध तताउँदैछु, बाक्लो बनाउँछु।
बाक्लो बनाएर दुध भात खाने दिदी आज?
आज दुध भात खाने बाक्लो छ नि, यो तर लाग्छ, यो पलाएर एक कचौर तर हुन्छ आज।
बाक्लो भइगयो नि,
तर भात खानुपर्छ, मिठो हुन्छ।
गजबै हुन्छ लु। गहुँ चोरो बोक बोक बोक।
ओए दादालाई हान्ने हो।
फुटेको ल पर चप्पल कहाँ गयो? चप्पल लाएर पर धारामा जाऊ जाऊ।
हेर दाईको जिम्मेवारी चाहिँ यति हुन्छ क्या।
भाइ लड्छ भनेको दाइ दाजु कुद्दै गयो होइन।
ओ भाइ हेलो, के छ के छ?
वर्षा आइज ठुलो खिच्नु।
फोटो खिच्ने? वर्षाको फोटो खिच्ने?
यो वर्षाको त कान काटिदिनुपर्छ पहिला।
ल वर्षा यहाँ बस। वर्षा हो तिम्रो नाम?
अनि तिम्रो नाम चाहिँ के नि, दाइको नाम चाहिँ?
दाइको नाम पवन दादा,
अँ।
उसको?
उसको सञ्जीव।
अनि भाइको?
सफल। सफल।
सफल र सञ्जीव हो।
ए सफल, पानी नखेल।
मेरो दिदीको नाम चाहिँ रितु।
दिदीको नाम रितु हो?
कसको दिदी छ?
मेरो
दिदी नि छ, दाइ नि छ?
खोइ खोइ त
दिदी छ, दाइ चाहिँ छैन। दाइ पनि छैन नि, भाइ हो।
सञ्जीव चाहिँ दाइ हो कि भाइ हो? सञ्जीव चाहिँ दाइ कि भाइ?
भाइ।
सञ्जीव भाइ हो अनि वर्षा दिदी हो।
अनि खोइ त अनि दाई खोइ दिदी खोइ?
दाइ दिदी काफल टिप्नु गर्छन् होइन, घरमा आइसकेन,
अँ हो,
काफल टिपेर ल्याएनन्,
ल्याइसकेन।
हामीलाई दिँदैनन् रे।
घरमा छन्, हाम्रो घरमा।
लड्छ है छेउमा नजाऊ, लड्छ।
होइन त्यो थोरै रहेछ,
थोरै बाँडेर खाउँ न नि,
के
म सक्छु त्यो।
त्यस्तो हुँदैन।
पुग्यो त्यो त धेरै हुन्छ नि, धेरै हुन्छ नि खाना।
आउँछौ भनियो मेरो घरैमा, डुबाइदिन्छु दुधैको तराईमा भनेको झन्डै झिङ्गो डुबो।
ऊ यहाँ यहाँ ऊ यहाँ यी छेउमा हेर्दै
यहाँबाट दुध भात खाने भनेको मैले बिहान दुध सुक्खाको सुक्खाइ सुक्खाको सुक्खाइ
अलि सुकाएको चाहिँ अलि उ हुन्छ नि त, अलिक तताउँ क्या है यो दुध त।
नतताउनु नतताउनु, तताएपछि त नि सकिगयो नि, भात यस्तो तातो छ।
होइन त, भात तातै छ दिदी।
पोखेलाई दिदी पोखेलाई तर भात ल हजुर नै खानु न तर नि
होइन मलाई त मन पर्दैन
के मन पर्दैन? तर मन नपर्ने मान्छे हुन्छ?
तर होइन, दुध चाहिँ मन पर्दैन
ए हो,
चिया मात्रै हो दिदीलाई मनपर्ने।
हो।
ल पुग्यो त नि, दुध त पुग्यो त।
पुग्यो
अलि हाल्नु तरै बस्यो यहीँ।
होइन होइन पुग्यो।
पुग्यो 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 दिदी, बढी भइसक्यो।
भयो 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 डुबिसक्यो, भात त हराउँछ फेरि, भात डुबानमा पऱ्यो नि त यसरी त नि।
अब त्यसमा यो
आज चाहिँ बिहानको खानामा चाहिँ केराउको र आलुको, यहीँ बारीमा फलेको केराउ आलुको झोल अनि तर र भात।
केराको तरकारी मिठो, असाध्यै मिठो।
मिठो है, साह्रै मिठो।
खाना भइगयो नि। खाना ढिलो खाएपछि यस्तो अल्छी हुँदैन कि
दुध त कति बाक्लो भएछ दिदी।
तताएको अनि
कुरौनी बन्न मात्र बाँकी थियो। हिजो खिर पनि ठ्याक्कै कुरौनी जस्तै थियो नि, थोरै चामल हालेर दुधमा पकाएको पकाइ पकाएको पकाइ गरेको नि। अन्त दिदी चाहिँ साग केराको झोल भात, विवश पनि साग केराको झोल भात आज खाना हाम्रो।
जाँतो नाम्लो।
जाँतो।